गाइज, आज चाहिँ हामी घुम्न निस्केका छौँ र घुम्न निस्किँदाखेरि बाटोमा पर्ने एउटा राजदेवी मन्दिर छ र मेरो साथी र म राजदेवी मन्दिरभित्र गइरहेको छौँ। कस्तो छ तपाईँहरू पनि भिडियोमा हेरिराख्नु होला। ल, हामी भिडियो जाँदैछौँ। कुन मन्दिरहरू जान्छ यो?
राजदेवी मन्दिर।
राजदेवी मन्दिर। ए ल ठिक छ। श्री श्री 108 श्रीमा राजदेवी भगवती माता की जय भनेर लेखिएको रहेछ मन्दिर अगाडि। मेरो भाइ चाहिँ पुरा बजाउन गइरहेको छ र हामी भित्र जान गइरहेका छौँ। यसमा म पनि सामेल छु। यहाँ देख्न सकिन्छ अगाडि नै मन्दिरमा घन्टी राखिएको छ र हामी मन्दिरभित्र गइरहेका छौँ होइन। र यहाँनिर चाहिँ मेरो भाइले पुरा दर्शन गर्दैछ। भाइ के माग्न आँटिस् तैँले? के गर्लफ्रेन्ड माग्न आँटेको हो कि पढाइ राम्रो होस् भनेर माग्न आँटेको हो कि के चाहिँ हो तेरो विचार भन् त भाइ?
पढाइ राम्रो होस्।
पढाइ राम्रो होस्। ल ठिक छ। यो सँगसँगै मेरो पनि पढाइ राम्रो होस् होइन। हामी यहाँ दर्शन गर्न आएका छौँ आज। ल ठिक छ। यहाँबाट घुम्ने ठाउँ पनि रहेछ, हामी घुमिदिन्छौँ। भाइ घुम, त पनि घुम, म पनि घुम्छु ल। यहाँनिर चाहिँ अहिले बेलुकाको समय भएकाले गर्दा बाहिर मान्छे हुनुहुन्छ, पूजा गर्ने समय भइरहेको होला, त्यही भएर यहाँ त्यस्तो भिड छैन, खुलम खुल्ला पूजा गर्न सकिन्छ। र मन्दिर मलाई चाहिँ अत्यन्तै राम्रो लागेकोले गर्दा यसमा मलाई भिडियो बनाउन तपाईँहरूलाई पनि देखाउन मन लागेको हो। भाइ मन्दिरको नाम के पो भन्यो?
हजुर, राजदेवी मन्दिर।
मन्दिरको नाम राजदेवी मन्दिर, राजविराज।
राजदेवी मन्दिर राजविराज।
ए ल ठिक छ। कति 3 फन्का लाउनु पर्ने हो?
5 पल्ट।
5 पल्ट? ल ठिक छ, 5 पल्ट हामी घुमिदिइरहेका छौँ र म पनि घुमिरहेको छु। अब एउटा हातमा मोबाइल भएकाले गर्दा दर्शन गर्न पाइरहेको छुइनँ। मेरो भाइले चाहिँ दुई हात जोडेर घुमिरहेको छ, मन्नत मागिरहेको छ। मैले चाहिँ एउटा हातमा मोबाइल भएकाले गर्दा यत्तिकै घुमिरहेको छु। 5 फन्का भयो होला भाइ, यो लास्ट फन्का हो। अब घन्टी बजाएर निस्किने हो। अनि बाहिर पनि विभिन्न मन्दिरहरू मूर्तिहरू छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छु। र एउटा ठुलो घन्टी राखिएको रहेछ यहाँ, यसको माथिपट्टि चाहिँ यस्तो रहेछ। सायद भर्खरै पूजा भएकोले गर्दा होला अगरबत्ती पनि बलिरहेको छ र दियो पनि बिचमा बलिरहेको छ। हामी निस्क्यौँ मान्छ। मेरो भाइ पुरा पढ्नको लागि चाहिँ पढ्न आओस् विधि आओस् भनेर ढोगिरहेको छ। र यहाँनिर बाहिर पनि विभिन्न ढुङ्गाको मूर्तिहरू बनाएर राखिएको रहेछ, निकै राम्रो छ यो मन्दिर। परबाट हेर्दाखेरि पनि देखाउँछु। र अर्को मन्दिर पनि छ यहाँनिर। भाइ यहाँ पनि ढोगिहाल्ने हो कि? यहाँ चाहिँ गणेशको मूर्ति राखिएको छ, जहाँ चाहिँ अत्यन्तै सुन्दर गणेशको मूर्ति पनि रहेको छ। भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ। भाइ यहाँ पनि ढोगिहाल्ने हो कि? घन्टी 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 छुट्यो। र पछाडिबाट यो मन्दिरको दृश्य यस्तो रहेको छ। कान्छा आइज, मन्दिर पनि घुमिहाल्ने एकचोटि। र हामी मन्दिर परिक्रमा गर्दैछौँ। यहाँ मन्दिरको बाहिर चाहिँ विभिन्न रचनात्मक ढुङ्गाहरू, शिलाहरू राखिएको रहेछ।
लिङ्गहरू भोले बाबा।
लिङ्गहरू यहाँ हेर्नुहुन्छ, ढुङ्गा तपाईँको विभिन्न आकृति बनाएर राखिएको छ। सायद यो मान्छेले बनाएको होइन जस्तो देखिन्छ, मन्दिर जस्तो पनि देखिन्छ होइन। र यतापट्टि अर्को एउटा मन्दिर रहेको छ, यहाँ चाहिँ केटाकेटीहरू पनि खेलिरहेको देखिन्छ। अर्को उतापट्टि एउटा मन्दिर छ। कान्छा तिम्रो नाम के हो?
निहाल यादव।
हाँ, निहाल यादव।
निहाल यादव।
ए ल ठिक छ। यहाँ खेल्ने ठाउँ हो तिमीहरूको? खेल्ने ठाउँ हो?
हामी खेल्छौँ सधैँ।
सधैँ खेल्छौ? ए तिम्रो नाम चाहिँ के हो?
आदित्य यादव।
आदित्य यादव। तिम्रो?
खुसबु यादव।
खुसबु? अह, खुसबु, खुसबु भनेको मिठो। ए ल ठिक छ। तिम्रो नाम के हो कान्छा?
देवांश यादव।
हाँ, देवंश यादव।
देवांश यादव।
ए कति क्लासमा पढ्छौ?
1।
एकमा? मभन्दा धेरै पढेको रहेछ ल। म 0 क्लासमा हो, तिमी 1मा हो? अबै यो टोपी लाउने भाइको चाहिँ नाम के हो?
शिवकुमार मण्डल।
शिवकुमार मण्डल। कति क्लासमा पढ्छौ?
6मा पिजन स्कुल।
6मा, पिजनमा? वाह राम्रो छ त।
हो।
यहाँनिर अर्को एउटा मन्दिर पनि देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँ पूजा पनि गरिराख्नु भएको छ। हामी यहाँभित्र जाँदैछौँ, प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अर्को एउटा मन्दिर रहेको छ र यहाँ पनि क्रमशः अरू ठाउँमा जस्तै हामी ढोगिरहेका छौँ। मेरो भाइले मन्नत पुरा मागिरहेको छ। यहाँ बाबाहरू पनि पूजा गर्दै हुनुहुन्छ होइन। यहाँको पनि घन्टी छुट्यो नि त कान्छा, हामी बजाइदिउँ ल। साथै यो पनि मन्दिर निकै सुन्दर रहेको छ। यहाँनिर पुरै मन्दिरको छेउमा खुल्ला भएकाले गर्दा केटाकेटीहरू मजाले खेलिरहेको देखिन सकिन्छ। कोही कुदेको, कोही उफ्रेको है, मजाले देखिन्छ। र यो मन्दिरको आकृति बाहिर यता दक्षिणबाट हेर्दाखेरि यस्तो देखिराखिएको छ। एकदमै सुन्दर मूर्तिहरू पनि सुन्दर रहेको छ। र एउटा अर्को मन्दिर पनि रहेको छ यता, त्यसमा पनि हामी ढोगिहाल्छौँ। यहाँ पनि हाम्रो हनुमानजीको मन्दिर रहेको छ, यहाँ पनि हामी दर्शन गरिहाल्छौँ। अब एउटा हातमा मोबाइल भएकाले गर्दा दर्शन राम्ररी गर्न पाइएको छैन। यहाँ त्यसै गरी निस्किने ठाउँमा एउटा सबैभन्दा ठुलो घन्टी रहेको छ। खोइ नानी। र यो मन्दिर परिक्रमा गरे सँगसँगै मलाई चाहिँ यो मन्दिरमा भएका शिलालेख तथा यो मूर्तिहरू पनि राम्रो लागिरहेको छ। र तपाईँहरू पनि यो राजविराजको मन्दिर घुम्न आउन चाहनुहुन्छ भने भाइ यो लोकेसन कहाँ छ भन्दा, मन्दिर कहाँनिर छ यो?
यो
अलि साह्रो
तेत्रीगाछीभन्दा, त्यो तेत्रीगाछीभन्दा यता
तेत्रीगाछी भन्दा कता?
तेत्रीगाछीभन्दा पछाडि नै यहाँ बाटो छ, यो उत्तर जाने बाटो, त्यही बाटोमा चाहिँ अघि परेर आएपछि मन्दिर छ।
हजुर, ए ल ठिक छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ यो मन्दिर भिडियोमा देखाए जस्तै राम्रो नै छ। घुम्न चाहनुहुन्छ भने आएर घुम्न सक्नुहुन्छ र आफ्नो मन्नत पुरा गर्न सक्नुहुन्छ र आफूलाई चाहेको मनका कुरा पनि माग्न सक्नुहुन्छ।
सबै यहाँ पुरा हुन्छ।
ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला भन्दै हामी यहाँबाट छुट्न चाहन्छौँ।
बेस्ट, धन्यवाद।